गुड मर्निङ, लासो फ्याफुला, नमस्ते। हजुर सबैजना सन्चै आराम हुनुहुन्छ होला। म लगायत सम्पूर्ण परिवार पनि सन्चै आरामै छ। आज विजय दशमीको चाहिँ अब टिकाको दिन आज होइन, नेपालीहरूको चाहिँ महान चाड बडा दसैँको चाहिँ आज अब विशेष दिन टिका 11 बजेर कति 45 46 कति मिनटमा चाहिँ अब साइज छ अरे होइन। आज चाहिँ म यहाँ अहिले चाहिँ भनौँ न, अहिले चाहिँ ब्रेकफास्ट लिँदैछु। ब्रेकफास्टमा चाहिँ छ मेरो यहाँ यो के भन्छ भाइ यसलाई, भुटन होइन, यो दसैँ हो, खानु त पऱ्यो नि होइन। होइन, ब्रेकफास्ट भुटन चिउरा, यहाँ रोटी छ, यहाँ चिया पनि छ। यता हाई भन्, गुड मर्निङ भन्दै, गुड मर्निङ भन्।
Hi, good morning.
यो चाहिँ मेरो भाइको छोरा सुप्रिम छोरो नै हो यो, एकदम काम गर्छ आर्मी छोरा मान्छेले जसरी होइन त। दसैँमा नि एकदम काम गर्छ, एकदम खुसी लाग्छ, एकदम साथ दिन्छ मलाई, एकदम सपोर्ट गर्छ। अब हजुरहरू पनि अब आफ्नो आफ्नो घरमा अब हाम्रो त हिजो दुईवटा भैँसी काटेको, अब एउटा बोका पनि काटेको हो होइन। हजुरहरूले पनि आफ्नो चाहिँ घरमा दसैँ अनुसारले चाहिँ कसरी कुखुरा, बाख्रा, खसी, बोका, भैँसी, राँगा ढालेर चाहिँ अब आफ्नो चाहिँ अब पाहुना पातलाई चाहिँ अब बोलाएर होइन, खुवाएर खुसी पारेर देश विदेशमा रहनु हुने चाहिँ अब इष्टमित्र दाजुभाइ दिदीबहिनी छोराछोरीहरू सबै चाहिँ अब आउनु पाउनेहरू आएर परिवारसँग चाहिँ एकदम भेटघाट गरेर होइन अब दसैँ मनाउँदै हुनुहुन्छ होला। आज टिका पनि लाउनु होला, सबैजना एकदम खुसी रहनु होला, स्वस्थ रहनु होला होइन। छोरो म दसैँ हो, अब बिहानदेखि मासु बजाइदिएको, अरू बेला खाना पाउँदैन, त्यही खाने भनेर आएको हो, खानु त पऱ्यो नि। यहाँ पनि मासु रोटी, यहाँ पनि मासु नै होला। खाने बस्ने काम सुत्ने उठ्नु पर्दैन सुप्रिया। ल फेरि पुनः विजयदशमीको चाहिँ अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बा आमा इष्टमित्र साथीभाइहरू सबैलाई चाहिँ विजयदशमीको चाहिँ अब हार्दिक मङ्गलमय शुभकामना। आज टिकाको दिन सायद 11:45 कतिमा चाहिँ छ। सबैजनाले चाहिँ एकदम आफ्नो सन्तानहरूलाई मिठो आशीर्वाद दिएर दसैँ मनाउनु होला।
हिजो आज बेलुकासम्म पानी परिरहेको थियो होइन, आज चाहिँ एकदम छर्लङ्ग भइरहेछ। जुन चाहिँ दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु नि, यो चाहिँ हाम्रो गोर्खा जिल्लाको सिरानचौक गाउँपालिका वार्ड नम्बर 5, यो चाहिँ हाम्रो यो भाङ्गे गाउँ हो यो होइन। यो लामो सुबेदार बाबाको चाहिँ घर हो यो होइन। चारैतिर हरियाली, डाँडा काँडा हेर्नु त, चारैतिर हरियाली अब ले भरिएको चाहिँ एकदम सुन्दर गाउँ छन् त। गाउँतिर कोही पनि छैन, बुढापाका मात्र चाडपर्वमा त सब आउँछन् होइन। अलिकति अहिले जना बढेको चाहिँ अब छ है। अब दसैँ सिद्धिन्छन् फेरि जान्छन्, अब फेरि आखिरी हुने घरमा बुढाबुढी मात्रै। अब यहाँ चाहिँ दिदी हुनुहुन्छ, बा हुनुहुन्छ।
हो जाएंगे। अब हम इस प्याज को एक साइड पर कर देंगे। फिर हम लेंगे एक अदरक का छोटा सा पीस। इसके छोटे छोटे से टुकड़े करके हम इसको भी कद्दूकस कर लेंगे। अदरक बहुत तेजी से घुटनों में ग्रीस पैदा करता है। अगर आपके भी घुटनों में से खटखट की आवाजें आती है और उठने बैठने में आपको दर्द होता है तो अदरक से आज आपकी ये वाली प्रॉब्लम भी सॉल्व हो जाएगी।
कुखुरा खोर, किचन हो यो।
अदरक जोड़ों और पट्ठों के दर्द
कोदो फलिरहेछ बारीमा।
जोड़ों में दर्द है और आप इससे परेशान हैं तो इसका
दसैँको मासु सुकुटी बोकाएको।
किसी भी किस्म की अकड़न है, सर में दर्द है, कंधे दर्द करते हैं या फिर एड़ियां बुरे तरीके से फटी हैं, इनकी वजह से चलने फिरने में भी आपको प्रॉब्लम होती है और घुटनों में भी इतनी दर्द है कि खटखट की आवाजें आने लगी हैं, घुटनों से ग्रीस खत्म हो गया है।
फादर। ल, thank you so much. यो भिडियो खासै अब ज्ञानवर्धक सन्देशमूलक त छैन, तैपनि अब 2082 सालको हिन्दूहरूको महान चाड बडा दसैँको चाहिँ अब पावन अवसरमा सानो क्लिप लिएको आज टिकाको दिन एकदम चाहिँ मेमोरीको लागि होइन, सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ अब मनोरञ्जन लिइदिनु होला होइन। नयाँ हुनुहुन्छ यो च्यानलमा भनेदेखि सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो YouTube channel big bro 467लाई पनि क्लिक गरेर सब्सक्राइब गरिदिनु होला है त। भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much, have a nice good day, happy Tika, विजयदशमीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना है त। Bye bye, take care.